अध्याय 4। शीर्षकहरू यहूदाका अरू गोत्रहरू। यहूदाका सन्तान फारेस, हेस्रोन, कर्मी, हुर र सोबाल। सोबालका छोरा रायाह चाहिँ एहदका पिता थिए। एहद चाहिँ अहुमै र लहदका पिता थिए। सोरातीहरूका वंश यिनै थिए। एतामका छोराहरू इजरायल, इस्मा, इदबस। यिनीहरूकी बहिनीको नाउँ हस्सलेल्पोनी थियो। पनुएल चाहिँ गदोरका पिता र एसेर हुसका पिता थिए। एप्रातका जेठा छोरा र बेथलेहेमका पिता हुरका सन्तान यिनै हुन्। तकोका पिता असुरका दुई पत्नीहरू थिए, हेलह र नारा। नाराले तिनको निम्ति अहुज्जाम, हेपेर, तेमेनी र हाहस्तारीलाई जन्माइन्। नाराका सन्तान यिनै थिए। हेलहका छोराहरू सेरेत, सोहोर, एत्नान र कोश। कोश चाहिँ आनुब र हज्जोबेबा अनि हारुमका छोरा अहरहेलका वंशहरूका पिता थिए। याबेस आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए। तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माएँ। याबेसले यसो भनेर इजरायलीहरूका परमेश्वरलाई पुकार गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्। तपाईँको हात ममाथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। सुहका भाइ कलुब मेरिहका पिता थिए र मेहिर चाहिँ एस्तोनका पिता थिए। एस्तोन चाहिँ बेथरापा, पसेह र तहिन्नाका पिता थिए। तहिन्ना इर नाहसका पिता थिए। यिनीहरू रेकाका मानिसहरू थिए। कनजका छोराहरू ओत्निएल र सरायाह। ओत्निएलका छोराहरू हतत र मनोत्तै। मनोत्तै ओप्राका पिता थिए। सरायाह योआबका पिता थिए र योआब गेहरसिमका पिता थिए। त्यहाँका मानिसहरू कारिगरहरू भएका हुनाले तिनको त्यही नाम राखियो। यपुन्नेका छोरा कालेबका छोराहरू इरू, एलाह र नआम। एलाहका छोरा कनज। यहलेलका छोराहरू जीप, जिपा, तिरया र असरेल। इजरहका छोराहरू एतेर, मेरेद, एपेर, यालोन। मेरेदले विवाह गरेका फारोकी छोरी बित्याहले मिरियम, सम्मै र एस्तोमका पिता इस्महलाई जन्माइन्। मेरेदकी यहुदी पत्नी चाहिँ गदोराका पिता एरेद, सोखोका पिता हेबेर र जानोहका पिता यकुतिएलकी आमा थिइन्। होदियाकी पत्नी नहमकी बहिनीका छोराहरू गेरेमी किलाहका पिता र माकाती एस्तमो। सिमोनका छोराहरू अम्नोन, रिन्ना, बेनहानान र तिलोन। इसीका छोराहरू जोहेत र बेनजोहेत। यहूदाका छोरा सेलहका छोराहरू लेकाका पिता एर, मारेसाका पिता लादा अनि बेथ अस्बेयाका मलमलका कपडा बनाउनेहरूका वंशहरू योकिम, काजेबाका मानिसहरू अनि योआस र साराप, जसले मोआब र यशुबी लेहेममा राज्य गरे। यी विवरण अति प्राचीन छ। यिनीहरू कुमालीहरू थिए जो नतैम र गेदेरामा बस्थे र राजाको निम्ति काम गर्थे। सिमियोनका सन्तान नमुएल, यामिन, यारीब, जेरह र साउल। साउलका छोरा सल्लुम थिए, जसका छोरा मिब्साम थिए, जसका छोरा मिस्मा थिए। मिस्माका सन्तान आफ्ना छोरा हमुएल, तिनका छोरा जकुर, तिनका छोरा सिमी। सिमीका 16 भाइ छोरा र 6 बहिनी छोरी थिए, तर तिनका भाइका थोरै छोराछोरी थिए। यसैले तिनीहरूको वंश यहूदाको वंश जत्तिकै धेरै सङ्ख्यामा बढेन।
तिनीहरू Beersheba, Moladah, Hazar Shual, Bilhah, Ezem, Tolad, Bethuel, Hormah, Ziklag, Beth Marcaboth, Hazar Susim, Beth Biri र साराइममा बस्थे। दाउदले शासन नगरुन्जेलसम्म तिनीहरूका सहरहरू यिनै थिए। तिनीहरूका बस्तीहरू एताम, ऐन, रिम्मोन, तोकेन र आसान जम्मा 5 नगर थिए र बातालसम्मै यी नगरहरूका वरिपरि तिनीहरूका बस्तीहरू थिए। तिनीहरूका बसेका ठाउँहरू यिनै हुन्। अनि तिनीहरूले वंशावलीको एउटा सूची पनि राखेका थिए। मसोबाब, एमलेक, अमस्याहका छोरा योसा, योएल, योशिब्याहका छोरा यहू, जो सरायाका नाति र असिएलका पनाति थिए। एलोएनै, याकोबा, यासोयाह, असायाह, अदिएल, एसिमिएल, बनायाह र सिपीका छोरा जीजा, जो अल्लोनका नाति, यदायाहका पनाति, सिम्रीका खनाति र समायाहका जनाति थिए। माथि लेखिएका मानिसहरू आफ्नो वंशका अगुवाहरू थिए र तिनीहरूका घराना ज्यादै गरी बढे। तिनीहरू आफ्ना बगालहरूका निम्ति खर्क खोज्दै बेँसीको पूर्वपट्टि गदोर्नेरको ठाउँसम्म गए। तिनीहरूले खुल्ला मैदानको विस्तृत ठाउँमा मलिलो र असल खर्क भेटाए। त्यहाँ सबै कुरा शान्त र सुनसान थिए। त्यसका अघि त्यो ठाउँमा हामका कोही मानिसहरू बसेका थिए। यहूदाका राजा हिजकियाको राजकालमा माथि लेखिएका व्यक्तिहरूले आएर हामका मानिसहरू र त्यहाँ भेटाएका मोनीहरूलाई नाश गरे। तिनीहरूले उनीहरूलाई यसरी ध्वंस विध्वंस पारे कि आजको दिनसम्म पनि उनीहरूको नाउँ निशानै पाइँदैन। अनि तिनीहरूका बगालका लागि खर्क भएकाले तिनीहरूले त्यो देश ओगटे। यीशीका छोराहरू पतल्याह, नर्याह, रपायाह र उज्जीएलका नेतृत्वमा 500 जति सिमियोनीहरूले सेईरको पहाडी देशमाथि आक्रमण गरे। तिनीहरूले बाँचेका अमालेकीहरू सबैलाई नष्ट पारे र आजको दिनसम्म तिनीहरू त्यहाँ बसेका छन्।